अरू अप्सन नभएर त्यो खायो कि कुनै रिचनेस भेट्यो कि।
अब त कारण त होला नि त। हो।
मुसा त हेल्दी भयो नि त, जुनले धान मात्रै खान्छ।
धान मात्रै खान्छ, उसले त फोहोर चिज खाँदैन।
अन्त फोहोर चिज त खाएन उसले त।
अनि त्यो कुराले अनि त्यो उहाँहरूले कसरी अहिलेसम्म स्टिल पनि छ होइन, कम्युनिटी पनि छ र उहाँहरूले त्यो संस्कारलाई बचाइ पनि रहनु भएको छ। अनि त्यसको डेप्थसम्म पुग्नु पऱ्यो। हाम्रो अब आउने भविष्यमा आउने चाहिँ पछाडिका पिँढी भाइ बहिनीहरूले चाहिँ नेपालमा खानाको विकास उत्पत्ति कसरी भयो, विकास कसरी भयो र अहिलेसम्ममा कस्ता कस्ता परिवर्तनहरू आए, त्यो कुरा जान्न जरुरी छ।
जान्नु जरुरी छ। त्यसको लागि पनि एउटा सामग्रीहरू डेभलप विचार छ तपाईँको।
गर्नै पर्छ, अनि त्यस पछाडि अब जस्तै यस्ता कुराहरू जो चाहिँ भोलि गएर चाहिँ उजागर गर्नुपर्ने हुन्छ, अनौठो चिजहरू जस्तै नेपालमा मात्रै किन हुने कुराहरू होइन, कति कुरा चाहिँ नेपालमा हुन्छन् तर हामी त्यो
अब यस्तो रिसर्च चाहिँ विदेशी ल्याएर गरेको होइन।
गरिदिन्छन्
अब जस्तै तपाईँको मसँगै कति बुक छन्,
त्यही भिरमौरीकै कुरा गर्नु न, भिरमौरीको कुरा थाहा थियो, खायौँ पनि, तर त्यसलाई ओपनली कसले गरिदियो त विदेशीले नै गरिदियो होइन। अनि भोलि गएर त्यो हुन्छ। तर अझ मलाई अर्को पनि एउटा उयो छ, धेरै कुरा छ त्यसमध्ये। अब जस्तै यो टक्सार भन्ने छ, भोजपुरको टक्सार भन्ने ठाउँ छ, हो। त्यो टक्सारमा टक्सारे रक्सी भन्ने पाउँछ होइन।
ए
टक्सारे रक्सी फेरि नर्मल रक्सी होइन, वाइ टक्सारे रक्सी होइन। अनि त्यो जम्मै बुझ्दै जाँदाखेरि त त्यो टक्सारे रक्सी त एक बार निकाल्नु दिनभरि लाग्ने रहेछ।